आहै आशिष देऊ त, आहै यसैमा घरको, आहै लाला बाला, आहै सरसरी बढुन्।
सम्पत्ति निकाल्ने।
त तपाईँको साँच्ची नै सम्पत्ति हो त यो?
यस, अमेरिकाबाट धेरै डलर ल्याएको छु।
आहै पूर्वै र दिशा, आहै कोही मजना, आहै पश्चिमै दिशा।
किन हौ? नि त।
ओके, हामी हग गर्ने।
ल अलि टाढेबाट गर्नु है, अप्ठ्यारो लाग्छ। ओके ल, यसलाई नेपालीमा त हक भनेको त राम्रो होइन नि फेरि।
Okay, I love you. टाढा टाढाको दाजुभाइ दिदीबहिनीहरू सबै मनपर्छ।
तर तपाईँदेखि त उहाँ टोपी लाउने काका मस्किराख्नु भएको छ नि त।
अब फेरि अर्को पनि, अब फेरि अर्को पनि। आहै समयमा आउँदा, आहै चाँदीको नङ्लो, आहै सुनको थाल, आहै हिराको दियो, आहै झलक बाले, आहै लाख लाख रुपियाँ।
ठ्यापेन नम्बर कति वा 97 87, अरू चाहिँ 88 हो।
प्लिज सिस्टरहरू आइदिनु प्लिज। आहै पूर्वै र दिशा, आहै कोही मजना, आहै पश्चिमै दिशा।
किन हौ? म यहाँ बाहिर भइरहेको कार्यक्रममा आएको।
आहै आशिष देऊ त, आहै यसैमा घरको, आहै लाला बाला, आहै सरसरी बढुन्, आहै बढीमा रहुन्, आहै बढीमा रहुन्, आहै दुबो मौला जैसो, आहै बरपिपल जैसो, आहै मौलाई रहुन्, आहै गाँजीमा रहुन्, आहै माता र पिता, आहै शिला पत्थर जैसो, आहै बरपिपल जैसो, आहै तपीमा रहुन्, आहै खपीमा रहुन्, आहै यसै र घरको, आहै सुधाताले, आहै सुधाताले, आहै माटोमा छुँदा, आहै अन्नपूर्ण हउन्, आहै पानीमा छुँदा, आहै नुन तेलै हउन्, आहै कालो कातिकमा, आहै हामी भैलेले, आहै दिएको आशिष, आहै लागिमा जाओस्, आहै पुगीमा जाओस्, आहै पुगीमा जाओस्, आहै यसपालि आउँदा, आहै हजार हजार, आहै दान दिनुभयो, आहै समयमा आउँदा, आहै समयमा आउँदा, आहै चाँदीको नङ्लो, आहै सुनको थाल, आहै हिराको दियो, आहै झलक बाले, आहै लाख लाख रुपियाँ, आहै दान दिने हौन्, आहै दान दिने हौन्, आहै त्यही मधेसैको, आहै काँचन ताबन।
राईले बजार जान्थिङ्गो, निगार खान्थिङ्गो, माया लाग्थेको, अब त बुढाबुढी पनि भयो गो। यो चाहिँ हाम्रो राईको। अब यही परिवेश छोटकरी भन्छु, यो धेरै छ होइन, म चाहिँ अलिकति थोरै थोरै भन्छु। अनि त्यसपछि गएर गुरुङज्यूको घरमा चाहिँ मन्त्रीज्यू पुग्नु भएछ। अनि गुरुङ दाइले भन्नुभएछ, मन्त्रीज्यू तपाईँ मेरो घरमा धेरै पछि आइस, आज बसेर तपाईँ भोलि बिहानै जा, मिठो खाना म पकाउनुहुन्छ अनि तपाईँ खा। त्यो गुरुङको म छोटो छोटो भन्छु। अनि यही परिवेशमा नेवारको पनि जाउँ न होइन। यो फोनले कति एउटा कम्युनिकेसनको लागि एकदमै राम्रो छ। अहिले अमेरिका छौँ, अहिले जापान छौँ, हामी नेपालमा छौँ भनेदेखि हामी तुरुन्तै बोल्नु सक्छौँ होइन। तर कति यसले विकृति पनि ल्याएको छ। बुढीको मोबाइलमा चाहिँ अरू जुन फाल्टो मान्छेले चाहिँ मिसकल गरेको गरेको गरेछ, गर्दाखेरि आएको त्यो मिसकल गरेर ल्याउने को वा ठ्यापेन नम्बर कति वा 97 87 अरू चाहिँ 82 हो। यो थियो नेवारको। अनि म छोटकरी भन्छु किनभने टाइमलाई पनि हामीले हेर्नु पऱ्यो। यही परिवेशमा चाहिँ अनि शेर्पाकोमा जाउँ होइन। चार बन्दा चार्यो लार्यो, मैले नाङ्गार नाङ्गार बन्न गाह्रो, अहिले कास्तो पार्यो। यो थियो शेर्पाको। अनि यही परिवेशमा जाउँ मगरको। ए माइला माइला तेरो बन्दुक लिएले बाटोले मकै खाएर त लुटे पारेको नि माइला राल ला हुइ। म छोटकरी भन्दै जान्छु। मा त काम झालाक छ हुइ, गाँस गान बाँधेर जङ्गल गएको हुइ, यता बाघ लगाएर लिएर आयो हुइ, मा त हातमा डोरी थियो, रुगा जाड्यो, ओह्रालो मुन्टो गरेर झार्यो, बाघ गाड्न आएर गिजी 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 गाएर बाघ त गयो है, मलाई लाउ गएको सम्झेछ म त्यस्तो चलाक छ त। अनि माथि चौतारीमा बासेर पुरानो मायालुको याद गरेर अनि एउटा गीत गायो। उहाँले चाहिँ यो गीत यो नबिर्से तिमीलाई, उहाँले चाहिँ यो गीत यसरी गाउनुभएछ। नबिर्स्यो तँलाई नपायो तँलाई, बेन अर्थ दिलोमा सोधायो तँलाई लासो। यस्तै यस्तै। अनि पहिला पहिला छोरी मान्छे छेत्री बाहुनले गीत गायो भनेदेखि इज्जत जान्छ, नाक काटिन्छ, यस्तो खालको भन्ने चलन थियो। अहिले त छोरा र छोरी बराबरी हो कि होइन भन्नुहोस् त? छोरी मान्छेको आवाज बढी आयो रहेछ। अनि त्यतिखेर चाहिँ अनि हजुरआमाले चाहिँ जङ्गलमा गएर यसरी बाहिर होइन जङ्गलमा मात्रै गुनगुनाएर गाउनुहुन्थ्यो। बासी ढेँडो कसले पो खान्छन् र बुढी भए कसले पो लान्छन् र। यो यसरी यसलाई धेरै परिभाषा गरेर हजुर बिग्रियो भने चिडचिडी आउँछ अरे, कलबिरे बिग्रियो भने चिडचिडी आउँछ अरे, रेडियो बिग्रियो भनेदेखि चाइनिस लाग्छ अरे भन्थ्यो। यो आजको होइन, म पनि एकदम बचपन थिएँ त्यतिखेर रेडियो नेपाल मात्रै थियो। हुनु पनि हो, तपाईँ हामीले त्यो महसुस गरेको एफएमहरू पछि आयो। अनि त्यतिखेर चाहिँ लाग्थ्यो, कुन लाग्थ्यो भन्नुहुन्छ भनेदेखि चाइनिज रेडियो लाग्थ्यो। रेडियो बिग्रियो भनेदेखि जम्मा सर्ट र मिडियम वेभ हुन्थ्यो, जम्मा दुईवटा हुन्थ्यो। अनि यता र उता सार्यो, लास्टमा लाग्ने भनेको नेपाल लाग्थेन, लास्टमा चाइनिज रेडियो लाग्थ्यो। अनि त्यतिखेर चाङ्ला पापा र तुम तुम मला त्या त्यो त्यो मारा पुतुम तुम तामेस्या माछा जालैमा यसलाई यस्तो बनाएको छ, ठिक छ। सालको पातो पहिला पहिला टप्परी गाँसेर त टप्परी गाँसेर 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 यसरी गाँसिन्थ्यो। आजभोलि त टप्परी गाँसेर गाँसेर यसरी गाँसिन्छ, अनि गाँसेर गाँसेर। यी कुराहरू हामीले पनि यसलाई विकृति गर्नु अलिक भयो कि जस्तो लागिरहेछ। यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ हामी कलाकारहरूले जस्तो लाग्छ होइन। हाम्रो आफ्नै संस्कृति छ, हाम्रै परिवेश छ। चियाबारीमा हो, चियाबारीमा पहिला सधैँ उडिहिँड्ने बात कति राम्रो थियो। चियाबारीमा हो, चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई, सधैँ फुलिरहने फुलहरूलाई, कुन खुसी आज नौलो भई फैलियो मेरो चियाबारीमा, पारेन भालेले अन्डा पारेन। भालेले अन्डा पार्ने भए पोथी किन होइन? यी कुराहरू होइन, त्यो मिक्स गर्यो, ठिक छ, it's okay, त्यसलाई हामी स्वीकार्यौँ। तर नृत्य चियाबारीमा हो, चियाबारीमा सर चियाबारीमा भनेर यसरी घुमेर नाचे भयो, चियाकै बोट गएर हल्लाउनु पर्छ भन्ने त छैन नि हजुर, होइन हजुर? चियाबारी त फिल हो, चियाबारीमा हो, चियाबारीमा, चियाबारी हुन्छ, चियाबारीमा हो कि होइन हजुर? यस्तो बिगार्नु पाइन्छ? ट्याक्क छ नि, चियाबारीमा हो, ट्याक्क फिल गरेको चिया हुन्छ नि होइन? अनि अर्को भन्छ पारेन, भालेले अन्डा पारेन। अनि हल्का यस्तो यस्तो छ। यो गर्दै जाँदाखेरि 2-3 घन्टा बित्छ। अब हामी अर्को रमाइलो छौँ, त्यसपछि फेरि हामी यस्तो यस्तो त कति छ जोड्नु बाँकी नै छ भन्दै म यहाँबाट केही बिदा हुन्छु। Thank you so much.
आहै बत्तीको झिलमिल, आहै भन मेरा सङ्गी, आहै भन मेरा भैली, आहै हिजै आउने, आहै माग्ने र जोगी, आहै हिजै आउने, आहै माग्ने र जोगी, आहै आजै म आउने।
कोहीमा जना आहे पश्चिमै दिशा, आहे कोहीमा जाना, आहे उत्तरै दिशा, आहे कोहीमा जना, आहे दक्षिणै दिशा, आहे भैमा कना, आहे यहाँसम्म आका, आहे यहाँसम्म आयो, आहे चर्कुले चौकी, आहे खन्दैमा राखी, आहे हजुरकै आँगन, आहे हजुरकै आँगन, आहे टेकीमा ल्यायो, आहे गाह्रो र पिरो, आहे गाह्रो र पिरो, आहे नभन्नु होला, आहे भरिका आयो, आहे भन्दैमा आयो, आहे विष्णु रै विष्णु, आहे हजुरकै आँगन, आहे टेकीमा ल्यायो, आहे प्रेम सङ्गी, आहे भन है सङ्गी, आहे सुर मिलाइकन, आहे भैली रम्भन, आहे आजकै दिनमा, आहे संसारै उज्यालो, आहे संसारै उज्यालो, आहे पूर्वैमातिर, आहे मारुनी नाच्ने, आहे पश्चिमैतिर, आहे सानी जोकौडा, आहे।
सुन सुन लोकको पछि छैन है मेरो।
आहे वर्षै र दिनको, आहे बनी महाराजको, आहे हुकुमै होला, आहे आएका हामी, आहे आएका हामी, लौ भन भैले, आहे भन मेरा सङ्गी, आहे औँसीको बार, आहे गएको तिहार, आहे गएको तिहार, आहे आजकै दिनमा, आहे भेट्यो हामीले, आहे भेट्यो हामीले, आहे हिजो र अस्ति, आहे कागतीहरू पुज्दै, आहे कुकुरले पुज्दै, आहे तिहारै गाउँदै, यहाँसम्म आयो, आहे यहाँसम्म आयो, आहे भन्दै भन्दै, आहे गएको तिहार, आहे यो औँसी बार, आहे यो औँसी बार, आहे मनाउँदै आएका, आहे साथी सङ्गी, आहे साथी सङ्गी, है भन मेरा भाइले, आहे भन मेरा भाइले, आहे झिलिमिली झिलिमिली, आहे के को झिलिमिली, आहे के को झिलिमिली, आहे आकाशमा हेरौँ, आहे ताराको झिलिमिली, आहे धरतीमा हेरौँ, आहे फुलको झिलिमिली, आहे बत्तीको झिलिमिली, आहे फुलको झिलिमिली, आहे बत्तीको झिलिमिली।
तिमी मेरो सुपरस्टार।
10 वर्ष भयो नि मटीले आँट्ने कुन दिन रे। कान्छी हे कान्छी हे कान्छीको हित बोलन, हे मनको कुरा खोलन, म मादल घन घन। म छु भनी भरोसा दिलायो साथीले। यो आन्द्रा अलिक छोटो छ।
Okay, I coming, yes.
यो Okay तपाईँ के ओके ओके भनेको यत्रो यत्रो पोके चाहिँ के हो यो?
यो क्यामेरा हो।
क्या खमरा भनेको?
यो फोटो खिच्ने राम्रो आउँछ।
मभन्दा राम्रो आउँछ।
ओके, तपाईँभन्दा धेरै राम्रो म यो क्यामेराबाट निकाल्ने। ओके।
अनि यो तपाईँको कहिलेदेखि यति सेतो भएको यो?
मेरो यो जन्म यस्तै हो। मेरो ड्याडी मम्मी धेरै गोरो हुनुहुन्छ, म त अलिक काली हो।
अनि पछाडि के के बोक्नु भएको छ?
मेरो प्रपर्टी हो, मेरो सम्पत्ति, you know.
अनि हुन त अगाडि त के के बोक्नु भएको छ सबै हामीले देखिसक्यौँ होइन, भन्नु परेन।
Yes.
तपाईँले के के बोक्नु भएको छ, के के लाउनु भएको छ देखिहाल्यो। पछाडिको लागि यो झोलाभित्र चाहिँ के छ तपाईँको?
मेरो धेरै प्रपर्टी छ। तपाईँलाई चाहिन्छ?
मलाई त चाहिएको थियो त भन्न लाज लाग्छ।
चाहिन्छ भने भन्नुहोस्, म निकाल्ने अनि तपाईँलाई दिने। ओके।
अनि कस्तो कस्तो लाग्छ, कहाँ निकाल्ने?
सम्पत्ति निकाल्ने।
त तपाईँको साँच्ची नै सम्पत्ति हो त यो?
यस, अमेरिकाबाट धेरै डलर ल्याएको छु।
हाम्रो दुईजना यहाँ ह्यान्डसम हिरोहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँलाई एक फोटो लिन्छु अनि तपाईँलाई केही कुरा सोध्छु म, हुन्छ?
ओके।
ओके, thank you. एकचोटि यो समय दिनु त।
ओके, आउनुहोस्।
म तपाईँलाई चिनाइदिन्छु उहाँहरू को को हुनुहुन्छ। सर प्लिज एकचोटि आइदिनु होला हाम्रो खैरेनीलाई। हजुर, एउटा रमाइलो इन्टरटेनमेन्ट उहाँले, हजुर सर पनि उहाँहरू।
नमस्ते, तपाईँहरू धेरै ह्यान्डसम, मलाई धेरै मन पर्यो।
कि म मन पर्यो?
ओके, तपाईँ दुईजनै मन पर्यो। कुनलाई ठाउँ? ओके, सोच्नुपर्छ, थिङ्किङ धेरै गर्नुपर्छ। यस।
ओके ओके, यत्रो पोका पछाडि बोके कुन चाहिँ मनपर्छ भन्नु न ठोक्के।
ओके, मलाई चाहिँ उहाँ मनपर्छ धेरै, अलि धेरै उहाँ अनि
गोरीलाई काले मन पर्यो।
काले धेरै राम्रो, ह्यान्डसम, लभली।
एउटा फोटो बन्ता होइन?
ओके।
ओके, हामी सरहरूसँग एक फोटो ल। र सरहरू यो हाम्रो फोटो खिच्नु नै मिल्छ सबै कुराहरू। सँगै तानेर सँगै नचायो साथीले।
I like धेरै लभली मनपर्छ।
अनि उता पारी चाहिँ कसलाई मनपर्छ हेर्नु त?
टाढा टाढाको दाजुभाइ दिदीबहिनीहरू सबै मनपर्छ।
तर तपाईँदेखि त उहाँ टोपी लाउने काका मस्किराख्नु भएको छ नि त।
नमस्ते नमस्ते, आउनुहोस् हाम्रो कार्यक्रममा जाउनुहोस्। ओके।
तपाईँलाई नेपाली कल्चर मनपर्छ, उता तपाईँहरूकोमा त्यस्तो हुन्छ हुँदैन?
यस, हाम्रो अमेरिकामा यस्तो तिहार फेस्टिभल हुँदैन। नेपाली फेस्टिभल
अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँ यहाँको सरहरू हुनुहुन्छ, उहाँहरू भनेको एकदम मनकारी सरहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई केही भनिदिनुहोस् त, उहाँहरूले के गर्नुपर्छ हामीलाई?
उहाँहरूलाई हामीलाई सहयोग गर्नुपर्छ।
सहयोग भनेको के हो?
तपाईँलाई नेपालमा भिसा दिन्छौँ हामी।
Okay, thank you, thank you. Okay, lovely.
अनि लभली, उहाँले माया पनि दिनुभएको छ।
Yes, yes.
Thank you so much सरहरू आएर साथ दिनुभयो, thank you so much.
Okay, thank you so much.
तिम्रो लागि मर्छु, तिम्रो लागि आँखा तर यो प्लिज सिस्टरहरू आइदिनु प्लिज, यस्तो राम्रो राम्रो मान्छे छेउमा बसेर हुँदैन। एउटा कुरा भनिदिनुहोस् न, तपाईँले बिहे चाहिँ गर्नुभएको छ कि छैन?
हाम्रो सम्पत्ति हो। अहिलेसम्म छैन।
तपाईँ के नेपाली केटा पाउनु भने बिहे गर्नुहुन्छ?
ओके, नेपाली केटा पायो भने म बिहा गर्ने।
यतिमा सबैभन्दा राम्रो तपाईँलाई को लाग्छ? लाग्नु त तपाईँलाई क्यामेरा खिचिराख्ने हाम्रो पत्रकार राजकुमार राई पनि मन पर्नु सक्छ तपाईँलाई।
यस, उहाँ धेरै राम्रो ह्यान्डसम मान्छे हो।
यो तपाईँले कुन खालको एस भन्नुभएको?
लभली, यस,
के एस रे?
लभली।
के हो लबा लबा भनेको?
तपाईँलाई म धेरै माया गर्ने।
ए मलाई गर्ने कि उता गर्ने?
यस, तपाईँलाई I love you.
Okay, भनेपछि मेरो पनि बिहे हुने भयो अब खैरेनीसँग।
Yes. Okay, yeah.
Okay, thank you so much. अलि हक गर्नु पऱ्यो नि त।
ओके, हामी हक गर्ने।
ल अलि टाढेबाट गर्नु है, अप्ठ्यारो लाग्छ। ओके ल, यसलाई नेपालीमा त हक भनेको त राम्रो होइन नि फेरि।
Okay, okay. I love you. Okay हो।
त्यो भनेको तपाईँलाई भरे भोलि म कुनै समय मिल्यो भने भनौँला, हक भनेको राम्रो होइन यहाँ।
ओके, ओके। ओ, मलाई छिटै मनपर्छ।
यो चाहिँ भनेको हाम्रो अँगालो मार्ने भन्छ, हामी त हक गर्ने भए त अँ गर्नेलाई भन्छ।
Oh. No, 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 no.
हामी त हाम्रो नेपाली नै त्यस्तो छ। हो तपाईँले भनिदिएको जहाँ पनि हेलो हक गर्ने भनेपछि मान्छेले टोइलेट देखाइदियो भने के गर्नुहुन्छ त तपाईँ?
Oh, no.
उहाँ जाने हेलो हाई हक गर्नु पऱ्यो भनेपछि अब त्यहाँ गर्नु बाथरुम अथवा त्यहाँ टोइलेट त्यहाँ छ भनेर देखाउनु भने तपाईँ त जानुहुन्न।
Yes.
तपाईँलाई मन पऱ्यो केटा अर्कोमा नवीन सर यता आउनु त, यता आउनु न, के लजाएको यति गरेको।
Oh, you come?
ऊ चाहिँ भनेको होइन नेपालको अहिले भर्खरै नव मोडल हुनुहुन्छ, उहाँले दुई चारवटा भिडियोमा पनि काम गरिसक्नु भएको छ है।
Uh-huh. Uh-huh. Okay. Mm-hmm. Mm-hmm.
तपाईँलाई कस्तो लाग्छ यो केटा?
Oh, very handsome. Lovely man.
अब सबैलाई ह्यान्डसम ह्यान्डसम मात्रै भन्नुहुन्छ, बिहे चाहिँ कोसँग गर्ने के?
Yes. Oh, व्यवसाय।
अब छोडिदिउँ सबै कुरा, है भगवान् दालसँग बिहे गर्नु
Okay. Okay.
होइन त? Okay, thank you so much. तपाईँलाई धेरै मन पऱ्यो हाम्रो संस्कृति होइन। तपाईँ यतै आसन ग्रहण गरिराख्नु होला, घाम ताप्नु होला, बस्नु होला, हाम्रो छँदैछ, केही छैन। फोटो सोटो त अहिले बन्द आयो। तिम्रो दिलको खाली ठाउँमा अब यता पनि अब फेरि अर्को पनि, अब फेरि अर्को पनि, जहाँ देखाइ त्यहीँ खिच्नु हुँदो रहेछ, टाढोबाट खिचे पो सबै आउँछ त।
नजिकबाट माया पर्छ अनि नजिकबाट खिच्ने। ओके।
हुन्छ ल, okay, thank you so much. अब।
यतिमा लान्छु।